बालेनको ठाउँको मान्छे काठमाडौँबाट मेयरज्यूसँग यस्तो भिड छ। अब उहाँलाई त जहीँ पुगे पनि मेयरज्यू जहाँ पुगे पनि यस्तै हुन्छ। ओहो ल उपहार नाम्लो र बोरा। हाम्रो दाम्लो दाजु उहाँ पनि एकदमै कति वर्ष भयो हजुर त पुग्नुभयो? 66 वर्षमा पनि हरेक श्रमदानमा उहाँ आउनुहुन्छ। आज बरा क्षेत्रमा पनि आउनुभएको छ हामी सँगसँगै। एकदमै उहाँ जस्ता ज्येष्ठ नागरिकहरू वृद्धहरूलाई पनि श्रमदानमा आउन प्रेरणाको स्रोत बन्नुभएको छ मेयर हर्क साम्पाङज्यू। र यो माथि श्रमदाताहरूको लस्कर हामी देखिरहेका छौँ। आज चाहिँ श्रमदान अलिकति अब यसलाई तीर्थयात्रै भयो भन्नुपर्छ बा आज होइन, किनभने हेर्नु त अब देश विदेशबाट हजारौँ तीर्थयात्रीहरू आउनुभएको रहेछ बरा क्षेत्रमा, लाखौँ छन् आज होइन। यदि हामी यता नआएको भए त यो थाहा पनि पाउँदैन थियौँ नि होइन।
के थाहा हुन्छ है? यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले।
यहाँ पठाइदियो क्या उता गएको मान्छेलाई।
जिन्दगीको कुरा हामी
आउनु त श्रमदान नै आएको नि तिमी।
अनि के हो, तिमी नि धेरै नखोज है मसँग।
है म त सँगै पढेको नि बा,
हामी क्लासमेट हो।
क्लासमेट हो। अनि झट्ट हेर्दाखेरि तीर्थयात्रामा आएको जस्तो पनि देखेर नि, तर आज हाम्रो श्रमदान पनि तीर्थयात्रै भयो क्या।
हाम्रो पनि
सिद्राको व्यापार भने यस्तै। आइया नमस्कार नमस्कार।
अनि मन्दिर चाहिँ उता कहाँ तल तल गइरह तपाईँहरू?
होइन हामी
त्यसो मन्दिर तल उता पो हो त।
पुल हेरेर गएका नि
तपाईँहरूलाई पर्खेको क्या खासमा त हो भने।
यहाँ किन बसिरहेको?
छोरी हो, छोरीहरू लिएर आज श्रमदानमा कस्तो लाग्यो त नानीहरूलाई? राम्रो लागिरहेछ। ओ ल एकदमै। विराटनगरबाट होइन त? ल विराटनगरबाटै। तपाईँहरू नि श्रमदानकै लागि हो? ओहो ल विराटनगर। ल हेर्नुहोस् आज तीर्थयात्रीहरूको भिड छ यस्तो। ल अहिले हामी माथि बरा क्षेत्र जाने, मन्दिरतर्फ जाने, चतरा बरा क्षेत्र मन्दिरको यो बाटोमा आइपुग्यौँ फेरि। आज हजारौँ मात्र होइन कि लाखौँ तीर्थयात्रीहरू आउनुभएको छ महाकुम्भ पूर्णेश्वर पिण्डेश्वर महाकुम्भको लागि। र यो पवित्र दिन आज महास्नान गर्ने दिन पनि हो, त्यही भएर पनि लाखौँ भक्तजनहरू हुनुहुन्छ। र यही पुण्यको दिनमा अथवा यही पवित्र दिनमा हामी पनि श्रमदानको लागि आएका छौँ। मेयर हर्क साम्पाङज्यू जय जय जय, महाकुम्भ मेला कि जय। पक्कै पनि आज हामीले थप पसिना पनि बगायौँ, कोशीको कुम्भ स्नान पनि गऱ्यौँ। मेयर हर्क साम्पाङज्यूले पनि कोशी स्नान गर्नुभयो।
यता हौ घरतिर त बस छोडिदिनु।
हजुर
पैराङको होइन, पैराङ भन्ने
पैराङ
उहाँ भोजपुर जिल्ला।
होइन, खोटाङ हो उहाँको, खोटाङकै हो। ल यो तीर्थयात्रीहरूको भिडमा सँगसँगै हर्क साम्पाङ देख्नुभयो भाइ, चिन्नुभयो?
हेरेर हेरेर हिँडेर चिनिहालिन्छ नि।
कस्तो लाग्छ उहाँ हर्क साम्पाङज्यू?
एकदम राम्रो चलेको, देशको विकास गर्ने मान्छे जस्तो लाग्छ।
हजुर ओहो, जस्तो मात्र कि साँच्चै हो?
साँच्चै हो, साँच्चै।
साँच्चै हो नि होइन?
साँच्चै हो।
ओहो ल देशको विकास गर्ने व्यक्ति उहाँ हो भनेर भन्दै हुनुहुन्छ। वास्तवमै हर्क साम्पाङको जुन हर्कवाद छ, हर्क साम्पाङको जुन श्रमवाद छ, श्रमदानको जुन महाअभियान छ, यो निरन्तर निरन्तर जारी छ। तीर्थयात्रीहरूले पनि चिन्दै हुनुहुन्छ उहाँलाई र उहीँ हो देश बनाउने, देशको विकास गर्ने भनेर चाहिँ टिप्पणी पनि गर्दै हुनुहुन्छ, प्रशंसा गर्दै हुनुहुन्छ।
कोसित गएको त्यो हिँड्दा?
यसरी आम जनताको बिचमा कुनै परवाह नगरिकन जनता सँगसँगै हिँड्नुहुने पक्कै पनि यस्तो जनप्रतिनिधि हुन त दुईजना नगर प्रहरी पनि हुनुहुन्छ, तर
हर्क सरसँगै आऊ है।
दाजु हजुरले पनि चिन्नुभयो उहाँलाई?
हजुर हजुर, हामी तल होक्लाबारीबाट, काने पोखरी।
कहाँबाट आउनुभएको तपाईँ? ए झापा, ए सरी मोरङ कानेपोखरी होक्लाबारी। ए अनि कस्तो लाग्छ त हाम्रो मेयरज्यू तपाईँलाई?
मेरो चाहिँ ठिक हुनुहुन्छ त?
हजुर,
हामीलाई चाहिँ एकदम राम्रो लाग्छ।
उहाँका के के कुराहरू तपाईँलाई मन परिरहेछ?
होइन, उहाँले चाहिँ श्रमद्वारा नै चाहिँ नि देशको विकास गर्न सकिन्छ भन्नुभएको छ होइन, र गरेर पनि देखाउनु भएको छ।
हजुर हजुर,
जसले गर्दा पनि उहाँ चाहिँ एउटा अबको पुस्ताको प्रेरणा हुनुहुन्छ भन्ने जस्तो लाग्छ
हो हो, पक्कै पनि। दाजु एकछिन मास्क पनि खोलिदिनुहोस् न, मैले कोसँग कुरा गरेँ भन्ने पनि थाहा पाउनु पऱ्यो नि त फेरि होइन।
मलाई।
हजुर
म सामान्य मानिस हुँ होइन, कानेपोखरी गाउँपालिका वार्ड नम्बर 1 होक्लाबारी,
हजुर, ए हजुर, के नाम हजुरको?
देवीनारायण दाहाल।
देवीनारायण दाहाल। हजुर, र आज चाहिँ विशेष तपाईँहरू यो महाकुम्भमा आउनुभएको थियो होइन, र आज मेयरज्यू चाहिँ फेरि यता श्रमदान गर्न भनेरै आउनुभएको यहाँ।
हजुर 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 हजुर। अब त्यस्तो केही रहेछ भने हामी पनि उहाँलाई चाहिँ साथ सपोर्ट सहयोग गर्न तयार छौँ।
हजुर, पक्कै पनि हर्क साम्पाङ जस्तै मान्छेहरू सबै स्थानीय पालिकाहरूमा भइदिएको भए होइन, आफ्नो ठाउँ बन्ने थियो, सबै ठाउँहरू बन्यो भने समग्र नेपालै बन्छ होइन त, आफ्नो ठाउँ बनाइयो भने।
हजुर हजुर, जस्तो लाग्छ।
हो हो, पक्कै पनि। उहाँ हाम्रो होक्लाबारीबाट आउनुभएको रहेछ तीर्थयात्रा।
आएका बिहानै हिँडेको 4 बजे वहाँबाट अहिलेसम्म पुग्न चाहिँ सकेको छैन।
हजुर हजुर,
हजुर, कुन टेलिभिजनबाट कि
मेरो यो क्लिक धरान भन्ने छ दाजु च्यानल। हजुर,
हजुर
ल हामी
पछि घुमिराखेको छौँ अहिले। हाम्रो अभियान अवश्य सफल हुन्छ भन्ने लागेको छ। हामी पनि यो श्रमदानमा जोडिने गरी हामी अगाडि बढ्दैछौँ।
कहाँबाट हो हजुर चाहिँ?
हामी झापाबाट, एकदम झापा बिर्तामोडबाट चाहिँ हामी पवित्र बारा क्षेत्रको दर्शनका निम्ति हामी यहाँ आइपुग्दाखेरि धरानका मेयरज्यूको एकदम श्रमदानको टोली देखेर हामीलाई एकदम हर्षित लागेको छ।
ए झापा कुन ठाउँ? हजुर, हजुर, हामी चाहिँ अब यता जान्छौँ। हजुर, धन्यवाद सर। ल उहाँ एकदम हर्षित हुनुहुन्छ र हामी गुप्त बराह क्षेत्र यो आरम्भ, यो गुप्तेश्वर पर्वत, हामी यतातिर चाहिँ अब श्रमदान मा जाने हो भन्ने लाग्छ, किनभने बोर्ड यहाँनिर देख्यौँ। पूर्ण सर नमस्कार, सेवारो।
हजुर, त्यो भएर आज रमाइलो भइरहेछ।
आज चाहिँ श्रमदानमा तीर्थयात्रा पनि भयो नि त, डबल काम भयो।
त्यही त डबल काम भयो।
जस हाम्रो श्रमदान आज चाहिँ झन्
पुण्य एकदम एकदम सबै साथीभाइ पनि भेट्ने मौका पाइयो
पुण्य प्राप्तिको लागि पनि भयो। हजुर, अब यहाँ आज त लाखौँ, हजुर लाखौँ दर्शनार्थीहरूसँग होइन सँगसँगै।
पुण्य दिनमा। हो होइन, यस्तो माहौल कहिले देख्नु पाइन्छ?
हो हो, पक्कै पनि। ल अब चाहिँ त्यो बोर्ड हामीले देख्छौँ गुप्त बराह क्षेत्र, र त्यहाँ रहेछ बोर्ड म देखिरहेको छु पहेँलो लगाएर।
ऊ त पर हो त, म हो त्यहाँ हो त, गुप्तेश्वर भयो।
यहाँ रहेछ दिदी। हजुर,
अस्ति हामी आइवरी दर्शन गरेर पैसा दिइवरी गएको 30,000 एउटा बढीले दियो, मैले चाहिँ 1500 रुपियाँ त्यहाँ हो त अघि परे।
ए हजुर, होइन अघि चाहिँ हजुरहरूलाई पर्खिँदा क्या, हामी त एक घन्टा अगाडि।
ऊ तल बोकेर नआइज है नआइज नआइज भन्नुहुन्छ तपाईँहरू, उता जानु भनेको नि नुहाउनै पाइनँ नि खोला।
अब यता नुहाउनुपर्छ। ल अघि हामी यहाँ तल थियौँ, यहाँ तल त्यो रिसोर्ट हामीले देखिरहेको छौँ। ल।
आम जनता सँगसँगै बिचमा रहेर सर्वसाधारण पब्लिक जसरी नै यात्रा गरिराख्नु भएको छ मेयर हर्क साम्पाङज्यू। यही कुराहरूले गर्दाखेरि नै हामी एकदमै उहाँप्रति प्रभावित हुन्छौँ, उहाँबाट प्रेरित हुन्छौँ। उहाँमा कुनै त्यस्तो विशिष्ट व्यक्तिहरू भिभिआइपी जस्तो चाहिँ उहाँले सुरक्षा पनि खोज्नु भएको छैन, त्यो खालको चाहिँ सुविधाहरू उपयोग पनि गर्नुभएको छैन। जस महानुभावहरू काठमाडौँ यात्रा गर्दाखेरि पनि भिआइपी त्यो विमानस्थलको उसलाई प्रयोग गर्नुहुन्न, सामान्य आम पब्लिक जसरी नै यात्रा गर्नुभएको हामीले प्रत्यक्ष देखि नै रहेका छौँ। एउटा सादगी नेता, सादगी विचार बोकेको, विचार मात्र होइन कि जीवनशैलीलाई पनि सादगी अथवा सामान्य साधारण जीवन व्यतीत गर्नुहुने। हजुर,
होइन, ठिकै छ। यो एउटा आजको माहौलमा एउटा फेरि आज यो पुण्यको काम पनि हो सर।
के स्वास्थ्य अलिक उ छ सर?
मेरो घुँडाको अलिक समस्या भइरहेको छ कि।
ए हजुर, यो लाखौँको भिडमा एउटा मान्छे, फरक मान्छे हुनुहुन्छ उहाँ, तर विचारले फरक, कार्यशैलीले फरक, तर आम मान्छे सरह नै हुनुहुन्छ। तपाईँ हामी जस्तो छौँ त्यस्तै हिँड्नुहुन्छ, त्यसरी नै बोल्नुहुन्छ, त्यसरी नै खानुहुन्छ, हिँड्नुहुन्छ, तर मात्रै उहाँको विचार फरक छ। आकाशभन्दा पनि फराकिलो विचार, जसले श्रमदानबाट देश बनाउनुपर्छ, आफ्नो ठाउँ विकास गर्नुपर्छ भन्ने विचार र त्यो श्रमदान को अभियानलाई उहाँले चाहिँ विस्तार गरिराख्नु भएको छ, फैलाइराख्नु भएको छ। र हामी अब हाम्रो गन्तव्य स्थल गुप्त बराहमा आइपुग्यौँ, हाम्रो श्रमदान स्थल आजको मेयरज्यूको अगुवाईमा। निकै लामो यात्रा भयो हाम्रो आज, पैदल यात्रा। दिदीहरू आइपुग्यो, नमस्कार। ल ल, यहाँ म हाम्रो भुइँ कवि बोलेको सुनिरहेको छु। ल, बालेनको ठाउँको मान्छे काठमाडौँबाट। ल, बालेन शाहको ठाउँको सहरबाट आउनुभएको रहेछ उहाँहरू। ल, अब उहाँलाई फुर्सदै हुँदैन अब। अनि हामी त एक घन्टा अगाडि आयौँ नि त। होइन होइन होइन, खासमा चाहिँ नि तपाईँहरूसँग कन्ट्याक्ट गर्दै अनि माथि नै रोक्ने, अनि हामी माथि चढ्ने भनेर हो।
ल राधे राधे।
जय श्रीराम। ल, मेयर साहबको क्रेज हामी देख्न सक्छौँ। काठमाडौँबाट बालेनको सहरबाट पनि आउनुभएको भनेर भन्दै हुन्थ्यो मेयरज्यूसँग। यस्तो भिड छ, अब उहाँलाई त जहीँ पुगे पनि, मेयरज्यू जहाँ पुगे पनि यस्तै हुन्छ। के छ सर अनि आज पैदल यात्रा भयो, तीर्थयात्रा?
एकदम एकदम पैदल यात्रा एकदम तीर्थयात्रा पनि भयो, पैदल यात्रा भयो, श्रमदान पनि हुने भयो।
एकदम एकदम होइन, यो त पशुपतिको यात्रा सीताको व्यापार भन्छ नि।
व्यापार जस्तै भयो सर।
एकदमै खुसी लाग्यो। हस् ल,
साथीहरू यता क्लोज भइदिनु प्लिज। यो माइक भगततिर बढिदिनु तपाईँहरू सबै हाम्रो धरानबाट आउनुभएको श्रमदाताज्यूहरू प्लिज। श्रमदाताज्यूहरू आजको श्रमबारलाई शनिबारलाई श्रमबार भनेर तपाईँहरू आउनुभएको छ धरानबाट। हाम्रो श्रमपिता हर्क साम्पाङ मेयरज्यूसँग आउनुभएको टोली यता यो यसमा क्लोज भइदिनु प्लिज।
अब मेयरज्यूलाई त फुर्सदै हुँदैन यहाँ तस्बिर खिच्न। जस महानुभावहरू यहाँ हामी देखिरहेका छौँ, उहाँसँग केटाकेटी, युवा, वृद्ध सबै फोटो खिच्न, तस्बिर खिच्न लालायित हुनुहुन्छ यसरी।
फेरि पनि सबैलाई ध्यान आकर्षण गर्न चाहन्छु, धरानबाट हाम्रो गगन प्रभुजीसँग आउनुभएको श्रमदाता टोली यो माइक भगततिर बढिदिनु होला प्लिज। साथीहरू धरानबाट सबै यता अगाडि बढिदिनु प्लिज, अगाडि।
हाम्रो मेयर साहबलाई भरतपुर नगरपालिकामा हार्दिक स्वागत गर्दछु। अब हाम्रा रवि श्रेष्ठ यस बराह गुप्ताका संयोजक हुनुहुन्थ्यो, उहाँ आइपुग्नु भएन। बराह क्षेत्र सदस्य समूहको तर्फबाट माला लगाएर गणेश कार्कीज्यूलाई स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु।
एकैछिन आइदिनु, यहाँ यसो कार्यक्रम भन्ने कि। ल यहाँ फोटो खिच्दै हुन्छ।
अलिक पर अलिक यता के दिन्छ अब चाहिँ भिड गर्न नदिनु अहिले।
यहाँतिर म यताबाट खिचिदिन्छु।
त्यसै गरेर बोरा र नाम्लो उपहार दिन हुनुहुन्छ,
पढिदिनु। एकछिन
हार्दिक अनुरोध गर्दछु।
ओहो ल उपहार, नाम्लो र बोरा, ल उपहार, गजबको उपहार।
बोरा नाम्लो उपहार आइसकेको छ यहाँ।
ल अगाडि बढौँ, अगाडि बढौँ है।
अलिकति अगाडि सरौँ न, अलिकति अगाडि, अलिकति खुल्ला गर्नु।
ल हाम्रो श्रमदाता साथीहरू मलाई फलो गर्नु होला प्लिज। तपाईँहरू धरानबाट आउनुभएको
ल दर्शक महानुभावहरू, अब यसरी बेल्चा बोकेर पनि आउनु भएको छ धरानबाट। त्यही त 4 किलोमिटर झन्डै अनि। हो आज यस्तै भयो, आज तीर्थयात्रा भयो दिदी आज।
रोहन कार्की नानी कहाँ हुन्छ त्यहाँ काउन्टरमा रिपोर्ट गर्नु। हराएको नानी रोहन कार्की, रोहन कार्की यहाँ काउन्टरमा रिपोर्ट गर्नु। धन्यवाद।
अनि सूर्य बस्नेत सर, भुइँ कविज्यू नमस्ते, के आज निकै खुसी हुनुहुन्छ?
एकदम साह्रै खुसी छौँ।
हजुर
बरासदर नगरपालिकामा पाइलो टेक्नु भएको छ श्रम अभियान लिएर, उहाँलाई धेरै धेरै स्वागत छ।
हजुर हजुर, पक्कै पनि।
अत्यन्त हर्षित छौँ हामी।
र आज विशेष दिन पनि परेछ होइन भुइँ कविज्यू, लाखौँ भक्तजनहरू पनि हुनुहुन्छ।
हजुर, आज त मान्छेकै जाम हुने परिस्थितिमा आइसकेको छ।
हो नि हो नि। ल एकदमै। यहाँ चाहिँ के काम हुँदैछ त्यो भनिदिनुहोस् न।
यहाँ हाम्रो गुप्त बराहमा सिँढी बन्दैछ।
हजुर
पहिला गाडीको बाटो बन्नुभन्दा तल बाटो थियो, अब यहाँ बाटो बनेपछि गुप्त बराह जाने ठाउँै बन्द भएको हुनाले त्यो पनि नमासियोस् भनेर हाम्रा धर्मगुरु योगेश भण्डारीज्यूबाट यो आह्वान भएको हुनाले हाम्रो सिँढी करिब करिब 400वटा सिँढी बनिसकेको छ।
हजुर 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 हजुर
अब बन्ने क्रममा छ। त्यसै क्रममा हर्क साम्पाङ मेयर साहब आएर यहाँ श्रममा जोडिनु भएकोमा हामी धेरै खुसी छौँ।
हजुर, अँ पक्कै पनि। अब आज अलिकति ढिलो भयो यो जामको कारणले।
हजुर, यो जामको कारणले पनि हो।
हजुर
हाम्रो काम आधै
होइन अलिकति।
हाम्रो श्रद्धालु दाजुभाइ दिदीबहिनी अलिकति
हाम्रो बोराहरू कता छन्? बोरा बोरा बोरा।
ल अब हामी श्रमदान स्थलमा आइपुग्यौँ दर्शक महानुभावहरू।
यो हाम्रो श्रद्धालु भक्तजनहरू अलिकति छेउपट्टि बसिदिनु भनेर हामी अर्ज गर्छु, किनभने
ल यसो गरौँ है, यो साह्रै भिड रहेछ आज यहाँ होइन। अब यहाँको स्थानीयले भन्ने हो कहाँ के गर्ने ल।
अलिकति अलिकति।
यसको लागि चाहिँ अब बाटो बनाउने होइन, बाटो बनाउने, त्यहाँ तलतिर झर्ने अलिअलि गर्ने हो सबैले है त। ल
स्थानीय
सूर्योदय कता गर्नु भुइँ कवि?
सूर्य ल ल यहाँ पहिले एकचोटि जानकारी।
तपाईँले भन्नु पर्यो के गर्ने उहाँ मेयरज्यूलाई।
हाम्रो यो बोरा उठाएर हामी तल 400 सिँढी तलतिर गएर हामी यो मलबा उठाउनेछौँ। अलिकति हाम्रो बोरा आयो,
हामीले धरानबाट बोरा लिएर आएछौँ नि होइन, छ
छ नि यहाँ
बोरा छ
बोरा लिएर आएछौँ नि हामीले।
बोरा लिएको पछि हामीले 40-50 लिएको छ, बाँकी तपाईँले छ भन्नुभएको होइन?
600वटा बोरा छ तल ल्याउँदै।
हो त्यो बोरा ल्याउँ होइन, त्यस पछाडि बोराबाट चाहिँ हामीले पास गर्दै जाँदा पनि हुन्छ,
त्यो हाम्रो बोरा कहाँ छ?
बोक्दा पनि हुन्छ है। ल
तयारी
तयारी हुँदा
साइड हेर्न जाउँ, साइड हेर्न जाउँ, साइड हेर्न जाउँ।
ल बोरा थापौँ ल यहाँ।
ल बोराले चाहिँ भर्दै गरौँ त हामी।
ल दर्शक महानुभावहरू, आजको बृहत श्रमदान अब चाँडै सुरु हुन लागेको छ। साइट हेर्न हामी जाँदैछौँ।
कति भ्याइन्छ श्रमदाताहरू लाइन लागौँ बिस्तारै ल। है सबैजना भन्नाले श्रममा आउनुहुने, धरानबाट श्रमदान गर्न आउनुहुनेहरू उभिनु होइन, अरू पनि उभिँदा त हुन्छ हुन त, तर पहिला चाहिँ हो। पहिला अगुवाई गर्ने साथीहरूले गरिहाल्नु ल।
ल एकदमै यहाँ त तीर्थयात्रीहरूको पनि भिड रहेछ अत्यन्तै, र श्रमदाताहरू पनि भयङ्करै आउनुभएको छ।
सुरक्षित
अब यहाँ लाम लागेर बोरामा गिटीहरू, मिक्स गिटीहरू बोक्ने लगायतको कामहरू अब सुरु हुन लागेको छ। आजको श्रमदान स्थल यस्तो रहेछ। ओहो, ल दुई लाइन लगाएर सिँढीबाट तल झर्ने कुरा हुँदैछ लाम लागेर।
सबैजना एउटा सिँढीमा एकजना होइन, साथो फर्दमा गर्छ त्यसै गरी एउटा सिँढीमा यहीँदेखि लाइन लाग्दै गर्दा पनि हुन्छ, तलबाट लाग्दै आउँदा पनि हुन्छ।
तपाईँ हामी चलौँ है।
अगुवाई गर्ने साथीहरूले कहाँसम्म छ सिँढी? जानु जानु जानु, एकजना एउटा सिँढीमा एकजना है,
र त्यसै गरी देवीमाया श्रेष्ठले 200 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ, उहाँलाई जय होस्, मङ्गल होस्, कल्याण होस्।
यहीँदेखि लाइन लाग्दै गर्दा हुन्छ।
ल श्रमदाताहरूको लाइन अब सुरु भयो। श्रमदान करिब करिब अब सुरुवात हुनै लाग्यो। दर्शक महानुभावहरू, गुप्त बराह
सबै श्रमदातै हुन्
बरा क्षेत्रमा।
है, सबै श्रमदातै हुन्। ल एउटा सिँढीमा एकजना उभिएर लाइन बनाउनु होला। अब हामी यहाँ माथिको ढुङ्गा बालुवा के छ पास गर्दै झार्छौँ।
काउन्टर नहुने हो, के गर्नु, अलि यता सर्दिनु हुन्थ्यो कि
ल के अरे किसन भाइ लाइन लगाउँ।
तल जाने हो, तलै जानु नि, तलै जाँदा भइहाल्छ नि, जाउँ न तल।
एउटा सिँढीमा एकजना एक लाइन बनाउनु प्रसादजी नलमलिकन।
ल दर्शक महानुभावहरू, अब पक्कै पनि श्रमदाताहरूको लस्कर हामी यहाँ पनि देख्नेछौँ। बरा क्षेत्रमा धरानदेखि बाहिर पहिलो पटकको यो श्रमदान अभियान हो, महाअभियान। र आज एकदमै पवित्र दिन पनि पर्यो, महास्नान महाकुम्भ को यो ठुलो भिड छ र यही भिडको बिचमा पनि श्रमदान सुरु हुँदैछ।
तल पुग्यो। यस्तो नि त फेरि यहाँ मान्छे पनि पुग्नु पर्यो नि, यहाँ मान्छे पनि पुग्नु पर्यो नि। हो ल साह्रै तल जाने होइन, मान्छे यहाँबाट पुग्नु पर्यो नि प्रसादजी।
150मा सहयोग प्रदान गर्नुभएको उहाँलाई जय होस्। त्यसै गरी विदेश केसीजी हुनुहुन्छ, स्वर्गीय उहाँलाई 100 रुपियाँ सहयोग प्रदान गर्नुभएको उहाँलाई जय होस्।
भयो अब रेडी हो होइन? त्यो धेरै तल नझर्ने हो। एउटा सिँढीमा एकजना उभिनु।
भेना नमस्ते। ओहो ल
प्रत्येक सिँढीमा एकजना अरे,
ल कहाँसम्म पुग्यो?
हजुर,
तलसम्म पुग्यो?
प्रत्येक सिँढीमा एकजना।
प्रत्येक सिँढीमा एकजना। उहाँ 17 नम्बर वडाबाट आउनुभएको छ मेरो भेना आदरणीय। 17 नम्बर वडा चोक्कैमा छ, कुनै शनिबार छुटेको छैन होइन भेना?
हजुर, प्रायः आइरहेको।
आइराख्नु भएको छ एकदमै। ल।